जेटिसिसीले कुनै पनि हालतमा नवीकरण यसलाई गरिदिनु भनेर स्वीकृति गरेर दिँदैन, त्यो कुरा तपाईँ लेखिराख्नु। त्यो सङ्कटकालीन अवस्थामा श्रमिकहरू भोकले मरिरहेछ, कोही विदेशमा प्राण त्यागिरहेछ, यहाँ फेरि इन्डियाबाट भागेर जो काम गरिरहेको थियो नेपाली श्रमिकहरू भागेर यहाँ आयो, अनि भोकले त्यहीँ भाग्यो, बरु मरुला भने कोरोनाले त्यहीँ मारिदियोस् तर भोकै मर्नुभन्दा त्यस्तो अवस्थामा।
तपाईँ नेपाल समावेशी ट्रेड युनियन महासङ्घको अध्यक्ष हुनुहुन्छ र जेटियुसिसीको सदस्य पनि हुनुहुन्छ।
निश्चितै।
लामो समयदेखि ट्रेड युनियनमा आबद्ध रहेर नेपाली श्रमिकहरूको हक अधिकारका आवाज उठाउँदै आउनु भएको छ। अहिलेको ठ्याक्कै वर्तमान अवस्थालाई कसरी हेर्नुहुन्छ?
वास्तवमा एकदम सही प्रश्न गर्नुभयो कि अहिलेको अवस्था के छ भने ट्रेड युनियन आन्दोलनको इतिहासमा खास गरेर श्रमिक आन्दोलनको कुरामा सबभन्दा अहिले खराब अवस्था अहिलेकै नै छ। यस्तो दुरावस्था कहिले पनि थिएन। हुन त वास्तवमा म 2035 सालदेखि अनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा ट्रेड युनियनमा संलग्न छु। 2035 साल जुन बेला भुटोको फाँसी पर्ने निर्णय भएको थियो त्यही बेलादेखि र यता फेरि आएर 47 सालदेखि ट्रेड युनियन कङ्ग्रेसमा कन्टिन्यू छु। तर यस्तो दुरावस्था कहिले पनि थिएन। अहिले ट्रेड युनियनको जुन भिजन हुनुपर्ने, जुन कन्सेप्ट हुनु, त्यो लेक अफ भिजन भइसकेको रहेछ। जुन बाटोतिर जानुपर्ने ट्रेड युनियनहरूले त्यो बाटो बिराएको रहेछ।
कसरी, किन बिराए बाटो?
एक त सोचको अभाव पनि देखियो, सबभन्दा ठुलो ट्रेड युनियनको नेताहरूको सोचको अभाव देखियो र श्रमिकहरूप्रतिको प्रतिबद्धता पनि कमी देखियो र पोलिटिकलाइज राजनैतिक अवस्थामा त्यो वास्तवमा श्रमिकहरूको लागि ट्रेड युनियन हुनुपर्नेमा ट्रेड युनियन पार्टीको लागि हुन गयो, पार्टीको एउटा भातृ संस्थाको रूपमा काम गर्न थाल्यो, एउटा वर्गको लागि त्यो अलिकति कम भयो। त्यो अप्ठ्यारो त्यो छ
ट्रेड युनियन विशेष गरी श्रमिकहरू राजनीतिमा संलग्न हुने, आन्दोलन गर्दा श्रमिकहरू प्रयोग गर्ने, तर तिनी नेताहरू सत्तामा पुगेपछि श्रमिकका बारेमा बोल्दैनन्, उनीहरूका इस्यु उठाउँदैन भन्छन् नि, हो?
निश्चित। सबभन्दा बढी श्रमिकलाई यदि माच्ने, यदि यो मास्ने र चाप्ने काम यदि गर्छ भने राजनैतिक दलले नै गर्छ। वास्तवमा टुल्सको रूपमा प्रयोग गर्छ। हडताल गराउनु पर्यो, कहीँ बन्दी गराउनु पर्यो, कहीँ जुलुस गराउनु पर्यो, कहीँ नारा लगाउनु पर्यो, जे गर्नु पर्यो भने त्यो श्रमिकलाई उपभोग गर्ने, तर उसको वर्गीय हितको संरक्षण र सम्वर्धनको कुरामा जस्ट आँखा चिम्नुहुन्छ। त्यो पार्टीहरूको अहिलेसम्मको अवस्था त्यही छ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अर्को कुनै पार्टी होस्, सबैको दुरावस्था छ।
तर पछिल्लो समय हामी जब लकडाउन नेपालमा पनि सुरु भयो कोरोना सङ्क्रमणका कारण, त्यसपछि लाखौँ श्रमिकहरू अहिले सडकमा छन्। ट्रेड युनियनहरू ती श्रमिकका राहत प्याकेज अथवा धेरै कम्पनीहरूले रोजगारीबाट निकाल्दाखेरि पनि बोल्न सकिरहेका छन्, किन होला?
बोलेकै छैन भन्न मिल्दैन, बोलिराखेको छ, तर जुन प्रेसर दिएर जुन गतिमा बोल्नुपर्ने, जुन दबाब दिनुपर्ने, जुन प्रेसर क्रिएट गर्नुपर्ने, जुन एकअर्कासँग टक गरेर वार्ता गरेर अलिकति दबाब दिनुपर्ने, त्यो र प्रभावकारी रूपमा सञ्चालन भइराखेको निश्चित नै छैन। किनभने अब साँच्चै भन्ने हो भने ट्रेड युनियनको दुरावस्था केमा छ भने अब यो नेपालमा अहिले एमालेको सरकार, अब एमालेको तीनवटा ट्रेड युनियन महासङ्घ जेटिसिसीमा वा आफूलाई अत्यधिक सदस्य सङ्ख्या भन्ने एउटा ट्रेड युनियन कङ्ग्रेस भयो, त पनि चुप, त तेरो पार्टीको सरकार भयो भने तिमी चुप, मेरो पार्टीको सरकार भए तिमी चुप भनेर भने यस्तो हुन थाल्यो, जसले गर्दा वास्तवमा जुन आन्दोलन श्रमिकहरूको हितको कुरा हुनुपर्ने अहितको कुरा बढी हुन थाल्यो।
अहिले नेपालबाट विदेशमा गएका लाखौँ श्रमिकहरू अलपत्र परेका छन्।
निश्चित छन्।
ती अलपत्र परेका श्रमिकको पक्षमा बोलिदिने कुनै पनि संस्था भएन भनेर ती श्रमिकहरूले विदेशबाट गुनासो गरिरहेको पाउँछन्। यहाँहरू के भन्नुहुन्छ?
एकदम सही कुरा हो भने कुरा उठाएकै होइन भन्न मिल्दैन, किनभने भर्खर केही दिन अगाडि हामीले श्रम मन्त्रीलाई पहिलो पटक श्रम मन्त्री यति दिन हराउनु भएको थियो, मैले नै भनेको थिएँ यो त कोरोनाले मारिसक्यो श्रम मन्त्रालयले जस्तो लागिरहेको थियो, या कि अहिलेको धेरै यसपालि वर्षा भयो उसले बगाएर लगिदियो श्रम मन्त्रालय कि मन्त्रीजी पनि त्यसैमा बगिसक्नु भएको। तर आज त अर्ध आश्चर्य लाग्यो कि मन्त्रीजी लाइभमै हुनुहुन्छ भनेर। तर त्यो बेला हामीले के भनेका थियौँ कि भने हामी जुन निष्क्रियता, एक त ट्रेड युनियनहरू निष्क्रिय भयो, हाम्रो श्रम प्रशासन यहाँ छ कि छैन जस्तो लागिरह, हुन त वास्तवमा ट्रेड युनियनले घचघचाउनु पर्ने, तर मन्त्रीजी पनि कहाँ, र अहिले मन्त्रीजीहरूले र मन्त्रालय के हुँदैछ ट्रेड युनियन अनि श्रमिकहरूको क्षेत्रमा, यो कुराको डाटा त हामीलाई मन्त्रालयले दिनुपर्ने, हामीले प्रेसर गर्नुपर्ने, हामीसँगैमा नै मागिरहेछ। र अर्को कुरो अहिले कुरा उठाउनु एकदम सजग हुनुपर्ने, सबभन्दा बढी श्रम प्रशासन र ट्रेड युनियनहरूलाई सक्रिय हुनुपर्ने। यहाँले भने जस्तै अलपत्र परेको छ, बेरोजगार भएको छ, रत्न पार्क लगायत अरू अरू ठाउँमा यति यहाँले सुन्नुभयो होला, एउटा श्रमिकले भाडा तिर्न नसकेर ललितपुरमा अस्ति मारियो, घरपट्टिले मारिदियो। त्यस्तो अवस्था पनि आइसकेको अवस्थामा यदि ट्रेड युनियनले बोल्दैन र श्रम प्रशासनले हेर्दैन भने हुँदैन। त उहाँले के उठाउनुभयो, विदेशको कुरा गर्नुहुन्छ भने त सर्वोच्च अदालतले रोक दिएको रहेछ उनीहरूलाई यहाँको लगानीमा ल्याउन। सब हामीले भन्यौँ श्रम अदालतले रोकेको हो, एकदम सर्वोच्च अदालतले रोकेकै होइन, सर्वोच्च अदालतले यो भनेको हो कि जसले पठाएको छ सकभर उसले ल्याइदियोस्, होइन भने त्यो कम्पनीले पठाइदियोस् जहाँ काम गरिरहेछ, होइन भने श्रमिक कल्याणकारी कोषमा जुन पैसा 6 अरब रुपियाँ छ त्यसैबाट श्रमिकले ल्याउन सकिन्छ भने हामीसँग त्यो पैसा छ, त्यसै परिरहेछ, उनीहरूकै काटेर राखिएको पैसा हो, उनीहरूको खुन पसिनाको कमाइ हो, त्यसबाट त उनीहरूको रक्षा गरौँ भनेपछि पहल गर्नुभयो, पछि पहल गर्न थाल्नुभयो। यसैले जुन प्रभावकारी रूपमा हुनु पर्यो निश्चित रूपमा हुन सकेको छैन।
अब तपाईँ पहिला नेपाल ट्रेड युनियन कङ्ग्रेसमा उपाध्यक्ष पनि भएको मान्छे, ट्रेड युनियन कानुन
एकदमै म स्थापना कालदेखि नै छु। ट्रेड युनियन कङ्ग्रेसको जुन बेला स्थापना भयो त्यो बेला म कारखाना मजदुर कङ्ग्रेसको राष्ट्रिय समितिको अध्यक्ष र ट्रेड युनियन कङ्ग्रेसको उपाध्यक्ष पनि थिएँ।
तपाईँ ट्रेड युनियनको कानुनको विद्यार्थी, कानुन लेखन गर्ने मान्छे होइन?
निश्चितै हो।
यति हुँदाहुँदै यहाँले भनिसक्नु भएको छ रोल क्रम अनुसार जेटियुसीसीमा हामी पद लिन्छौँ भनिरहँदाखेरि अहिले ठ्याक्कै सत्ता बाहिर रहेको ट्रेड युनियन कङ्ग्रेस अध्यक्ष रहनुभएको पुष्कर आचार्य होइन, जेटियुसीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ।
पुष्कर आचार्य हो।
अब यो अवस्थामा जेटियुसीसीले जसरी कुरा उठाउनु पर्ने थियो त्यो उठाइरहेको अवस्था छैन। विदेशी दातृ निकायहरूको रकमबाट चाहिँ विभिन्न कार्यक्रम भए, उद्योग वाणिज्य महासङ्घ र सरकारसँग श्रमिकहरूले काम नगरेको अवस्थामा उनीहरूलाई सुविधा नदिने शर्तमा चाहिँ हस्ताक्षर गरेका छन् भन्ने कुरो सुन्नमा आउँछ, ठिक हो?
होइन, त्यस्तो हो, वास्तवमा त्यो कुरा त्यति सत्य होइन। के कुरा गरिया छ भने जति दिन एक त कामबाट नहटाउनु, मजदुर नकाट्नु, श्रम काट्नु तर श्रमिक नकाट्नु, हाम्रो सिद्धान्त त्यहाँ त्यो अहिले प्रतिपादित भएको छ कि बरु यदि वर्किङ our कम छ, काम कम छ भने थोरै काम दिउँ तर कामबाट नहटाउँ र अहिलेसम्म जति काम गरेको छ उसको ज्याला पाउनुपर्ने, ल यो सबै सुविधा दे, यसो गर भने हामी भन्दैनौँ, तर उसलाई अप्ठ्यारो नपर्ने गरिदेऊ भनेर गरेको छ। हो, एउटा कुरा छ कि वास्तवमा जुन अहिलेको अवस्था सुरुमै भने अहिलेको अवस्थामा जुन किसिमले प्रभावकारी यो मन्त्रालयसँग भएको सम्झौता सन्धिहरू, उद्योग वाणिज्य महासङ्घसँग भएको कुराहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन र त्यसको कारण पनि सुरुमै भने त पनि चुप म पनि चुप र अहिले अलिकति नेतृत्व पनि फितलो देखियो। प्रश्न कुरा यहाँलाई भन्दाखेरि कोर्डिनेसन गर्न नसक्ने र अर्को नराम्रो कुरा के देखियो भने कङ्ग्रेसको त्यहाँ अध्यक्ष हुँदा प्रवक्ता जस्तो काम गर्ने कम्युनिस्टले, कम्युनिस्टको त्यहाँ अध्यक्ष हुँदा कङ्ग्रेसले प्रवक्ता जस्तो काम गर्ने, त्यहाँ पक्ष र विपक्ष भने कोही छैन, विपक्षमै हामी हुन्छौँ, दबाब हामीले नै दिनुपर्ने हुन्छ, त्यस्तो अवस्था त्यो छ।
त्यसो भए
त्यसले गर्दा श्रमिकहरूलाई गाह्रो परेकै।
अहिले अब जेटिसिसीको अध्यक्ष बहालमा जो हुनुहुन्छ, अहिले चर्चा परिचर्चा आइरहेको छ, नेपाली कङ्ग्रेस निकट ट्रेड युनियन महासङ्घ संस्थागत रूपमा नवीकरण कङ्ग्रेस खारेज भइसकेको अवस्था छ वैधानिक रूपमा भन्ने चर्चा आइरहेको छ।
ट्रेड युनियन कङ्ग्रेस
एउटा विधान त ऐनले खारेज गरिसकेको संस्थाको व्यक्ति जेटिसिसीको अध्यक्ष बसिरहन मिल्छ?
मिल्दैन। तर यहाँले जुन कुरा भन्नुभयो नि, ट्रेड युनियन कङ्ग्रेस नवीकरण नभएर खारिज हुने भनेको सुनिन्छ। वास्तवमा म हुन त म 12-13 महिना यहाँ काठमाडौँमा यो 30 वर्षमा, 30 वर्षदेखि 29 वर्षदेखि काठमाडौँमा छु र कन्टिन्यू ट्रेड युनियनमा कार्यरत छु। करिब करिब एक वर्ष, लगभग एक वर्षै हुन लाग्यो आउट अफ काठमाडौँ भएको यो पहिलो पटक हो। तर यदि त्यहाँ खारिज भइसकेको रहेछ भने म पनि यहाँ आउने बित्तिकै केही साथीहरूले फोन गर्नुभयो, ट्रेड युनियन कङ्ग्रेस त्यहाँ पनि बाहिर पनि हुँदा फोन त्यो खारिज भइसक्यो भने बाबु ठिक छ, त्यो आएपछि थाहा हुन्छ के छ। यहाँ आएपछि मैले पनि सुने कि ट्रेड युनियन कङ्ग्रेस खारिज भएको रहेछ। यदि खारिज भइसकेको रहेछ भने त्यसको अस्ति हामीले बैठक पनि जेटिसिसीमा बस्यौँ, केही साथीहरूले बस्यौँ, केही जो काठमाडौँमा उपलब्ध हुनुहुन्थ्यो हामीले बस्यौँ। के कुरामा बस्यौँ भने त्यो केही अलिकति आफ्नो किसिमले साथीहरूले अलिक म बलियो छु भने आफ्नो किसिमले गर्न थाले काम। जेटिसिसीमा पनि जुन कुरा पहिले नै उठाएँ त्यो त्यसको बारेमा बस्यौँ। तर कुरा के आयो भने अब जेटिसीको अध्यक्ष जुन ट्रेड युनियनकोबाट महासङ्घबाट प्रतिनिधित्व गर्छ त्यो महासङ्घै खारिज भइसकेको छ भनेर कुरा उठ्यो। व्यापक छलफल हामीले गऱ्यौँ र त्यो कुरामा के कुरा भयो भने कि वास्तवमा सुनिन्छ, पत्रिकामा निस्केको पनि छ, अनौपचारिक रूपमा सुनिन्छ भने पनि, तर हामी त कानुनी प्रक्रियामा त अलिक जानु पर्यो। कानुन प्रक्रियामा के जानु पर्यो भने वास्तवमा हामीले श्रम कार्यालय, श्रम विभागसँग सोध्नु पर्यो कि यो ट्रेड युनियन कङ्ग्रेस नवीकरण भएको छ कि छैन, वा नवीकरणको अवधिभित्रमा नवीकरणको लागि निवेदन परेको छ कि छैन। निवेदन पर्यो भने पनि भनी हुन्छ, केही हुँदैन, त्यसपछि प्रक्रिया अगाडि बढिरहन्छ। तर त्यो मितिभित्रमा अनि 4 वर्ष अवधि हुन्छ, त्यो 4 वर्षभित्रमा यदि निवेदन परेको छ भने नवीकरण हुन्छ, वा नवीकरण भइसकेको छ कि वा निवेदनै परेको छैन कि परेको छ भने एकचोटि विभागसँग हामी सोधौँ, इन रिटर्न नै सोधौँ, किनभने मौखिक रूपमा जवाब दिनु त मिल्दैन, किनभने कानुनी प्रक्रियामा लाग्नुपर्ने हो। यसैले श्रम विभागसँग हामी सोधौँ एज ए लेटर लेखेर। त अध्यक्ष त हुनुहुन्छ पुष्करेजी, त उहाँकै विरुद्ध कुरा भयो, त कसले लेख्ने भने महासचिवले लेख्ने। त महासचिवले श्रम विभागलाई चिठी लेखेर हामीले सोध्नुपर्ने हो कि वास्तवमा यस्तो यस्तो पत्र पत्रिका र विभिन्न माध्यमबाट सोधिएकोले बुझिएकोले ट्रेड युनियन कङ्ग्रेस महासङ्घको रूपमा जुन दर्ता छ त्यो फाल्गुन 3 गतेसम्म म्याद थियो, त्यो अवधिभित्रमा 2076 फाल्गुन 3 गतेसम्म म्याद थियो, त्यो अवधिभित्रमा नवीकरणको लागि निवेदन परेको हो कि होइन वा नवीकरणको प्रक्रियामा छ कि छैन भने सोबारे जानकारी गराइदिनु अनुरोध गरिन्छ भने, जानकारी गराई सहयोग गरिदिनुहुन्छ भने अनुरोध गरिन्छ भने लेख्ने कुरा हामीले गर्छौँ। यदि केही कदाचित भएन भने ट्रेड युनियन कङ्ग्रेसको अहिलेको पदाधिकारीले कार्य समितिले हामी सोध्छौँ कि यसो यसो बुझिएकोले यदि नवीकरण भएको हो भने प्रमाण पेश गर्ने, भएको होइन भने त्यो नवीकरणको अवस्थामा छ कि छैन भने जानकारी गराउने भने त्यो लिइसकेपछि मैले प्रष्ट शब्दमा भने तपाईँले पनि भन्नुभयो कि यदि अनि जेटिसिसीको मेम्बर व्यक्ति हुँदैन, महासङ्घ मेम्बर हुन्छ, सङ्घ पनि मेम्बर हुँदैन, त्यहाँ महासङ्घ मात्रै मेम्बर हुन्छ। र अहिले जेटिसिसीमा 10वटा महासङ्घ मेम्बर छ। त यदि आबद्धता जेटिसिसीमा महासङ्घ हुन्छ, व्यक्ति हुँदैन। जब महासङ्घ नै अस्तित्वमा छैन, महासङ्घ नै छैन भने उसको प्रतिनिधि यहाँ प्रतिनिधित्व गर्न पाउँदैन।
तर श्रम विभागको ढड्डामा हेर्ने भने फागुन 3 गतेसम्म ट्रेड युनियन कङ्ग्रेसले नवीकरणको लागि पहल गरेको देखिँदैन। यसको मतलब कानुनी रूपमा ऐनले तोके अनुसार ट्रेड युनियन कङ्ग्रेस स्वतः खारेज भयो, त्यसको अध्यक्ष फेरि जेटिसिसीमा बसिरहनु भएको छ। यहाँहरू सदस्य भएको नाताले मौन बसिरहनु भएको छ।
हो होइन, बसेको छैन। तपाईँलाई जानकारी गराउँ, आज बिहिबार हो, आज बुधबार, आज 16औं दिन हो। प्रेसिडियमको बैठक बसेको थियो।
त्यसमा अध्यक्ष मण्डल त चारवटा त्यो ठुलो पार्टीवालाहरू ट्रेड युनियन एउटै जे कम्युनिस्टको एमालेकै 3वटा महासङ्घ छ, अनि कर्मचारीवाला पनि कोने पनि अन्टुब जो माओवादीबाट आयो त्यो जिफोन त्यो छ, यता एउटा कङ्ग्रेस मात्रै छ, चारवटा। त्यो चारवटा प्रेसिडेन्टको यो सदस्यमा त्यो चारवटा हुन्छ। महिला समितिको संयोजक हुन्छ त अहिले संयोजक उनीहरूकै छ, कम्युनिस्टतिरकै छ उहाँ। र जो बहालवाला महासचिव हुन्छ त्यो, फेरि आउनेवाला महासचिव हुन्छ त्यो, 7 जनाको त्यो समिति हुन्छ। अस्ति बैठक थियो, 7 जनामा 5 जना हामी उपस्थित थियौँ। मैले नै यो कुरा उठाएको थिएँ कि वास्तवमा के हो, यदि त्यो कुरा हो भने तपाईँले अध्यक्षता पाउने गर्न सक्ने त कुरै प्रतिनिधित्व गर्न सक्नुहुन्न, अध्यक्षताको कुरै छोडिदिउँ। तर अस्ति जुन हामी बस्यौँ 3-4 दिन अगाडि, त्यसमा हामीले निर्णय नै गरेका छौँ।
जेटियुसीसीको वार्षिक रूपमा अध्यक्ष चेन्ज भइरहँदाखेरि करिब करिब पुष्कर आचार्य अध्यक्ष भएको 8-9 महिना भन्दा बढी भयो होइन?
जनवरीदेखि हो।
यो अवधिमा अहिलेसम्म पनि जेटियुसीसीको एउटा पनि बैठक नबसेको भन्ने चर्चा छ।
बल्ल अस्ति बसेको थियो
9 महिनापछि एउटा बैठक राखिने संस्थाले 9 महिना पछाडि एउटा बैठक राख्ने संस्थाले आम श्रमिकको हकमा कुरा उठाउन सक्ला भनेर कसरी भन्ने?
बस्ती प्रेसिडियम। हेर्नुहोस्, जेटिसिसीको जुन काम छ, महासङ्घले आफ्नो आफ्नो काम गर्ने हो, जेटिसिसीले कोअर्डिनेसन गरिदिनु हो र वर्कर्सको इस्युमा एउटै भोइस लिएर जाने कुरा गर्ने हो। बस एक काइन्ड अफ कोअर्डिनेटर, जेटिसिसी कोअर्डिनेटर हो। निश्चित रूपमा यो अलिकति समय परिस्थितिले गर्दा उहाँलाई पनि अप्ठ्यारो भयो होला वा सबैलाई बोलाउन पनि अवस्था रहेन होला, त्यो कुरा हो, पक्कै हो। अब माने म त उहाँसँग बसेको अध्यक्ष भएपछि पहिलोपटक छ जस्तो लाग्छ मलाई। र अस्ति पनि मैले अलिकति तितो शब्दमै भनेको थिएँ,
तर यति कुराकानी गरिरहँदा रहँदै तपाईँको यहाँहरू जस्तो एउटा पुरै लिडर भएको मान्छे होइन, महासङ्घको अध्यक्ष हुनुहुन्छ, जेटिसिसीमा सदस्य हुनुहुन्छ, अनि श्रम विभागसँग यो नवीकरण भएको छ कि छैन भनेर सोध्न पनि वर्षौँ लाग्छ र भने,
पर्दैन, लाग्दैन कि।
अनि किन त?
यसैले तपाईँलाई म सुरुमै भने, म लगभग यो काठमाडौँमा 29 वर्षदेखि छु, एक वर्ष ग्याप भएको मेरो जिन्दगीको पहिलो पटक हो। र अस्ति आइसकेपछि थाहा पाउने बित्तिकै बैठक पनि बसियो, प्रेसर गरेँ, बैठक पनि बस्यो, साथीहरूलाई पनि भने बैठक बस्यौँ र हामीले औपचारिक रूपमा गइरहेका छौँ कि श्रम मन्त्रालय, श्रम विभाग ब्ल्याक एन्ड व्हाइटमा हामीलाई लेखेर दियोस् कि नवीकरणको प्रक्रियामा छ कि छैन। यदि छैन भने, मैले अस्ति पनि क्वेसन गरेँ, यदि छैन भने अब मुखले भनेर त मात्रै भएन, छैन भने ब्ल्याक एन्ड व्हाइट चाहियो। अर्को एकपटक त्यो महासङ्घलाई पनि स्पष्टीकरण सोध्नु पर्यो कि वास्तवमा स्पष्ट गर, वास्तवमा के हो। यदि हो भने, यदि पत्रपत्रिकामा वा साथीहरूले भनेकै सुनेकै जस्तो खारिजै भइसकेको हो, त्यो निवेदन पनि परेको छैन, नवीकरण नै भएको छैन भने
फागुन 3 पछाडि यदि नवीकरणको लागि चिठी दिएको रहेछ भने फागुन 3 गतिसम्म उसको नवीकरण गर्ने म्याद हो।
त्यो हुँदैन,
त्योभन्दा पछाडि नवीकरण हुनको लागि पहल गरेको अथवा निवेदन दिएको रहेछ भने यहाँहरू स्वीकार गर्नुहुन्छ कि भन्नु?
त्यो कानुनले नै मान्दैन।
तर नेपालको कानुन दैवले जानु भन्छन्, यहाँ त चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ, प्रेसर हुन्छ, त्यसरी पनि।
आर्थिक खेलले पनि हुँदैन, त्यो निश्चितै छ।
तर सुन्नुमा आएको छ जेटियुसीसीले एउटा चिठी लेखेर हामीलाई अब्जेक्सन छैन, गरिदिँदा हुन्छ भन्यो भने मन्त्रालयले गरिदिन्छ अरे।
तपाईँलाई यो कुरा भनौँ कि त्यही आज बुधबार, आज 16, आज बिहिबार हो, 16 दिन अगाडि पनि भएको थियो कि साथीहरूले केही श्रम यदि ट्रेड युनियन ऐन र ट्रेड युनियन नियमावली पनि ड्राफ्ट गर्नुभएको थियो। मै प्रस्तावक थिएँ कि यो यस्तो सङ्कटकालीन अवस्थामा श्रमिकहरू भोकले मरिरहेछ, कोही विदेशमा प्राण त्यागिरहेछ, यहाँ फेरि इन्डियाबाट भागेर जो काम गरिरहेको थियो नेपाली श्रमिकहरू भागेर यहाँ आयो, अनि भोकले त्यहीँ भाग्यो, बरु मरुला भने कोरोनालाई त्यहीँ मारिदियोस् तर भोकै मर्नुभन्दा त्यस्तो अवस्थामा हामीले सरकारलाई पनि उल्टै 10 लाख रुपैयाँ दिने, श्रमिकलाई एक भात छाक पनि भात खुवाउन नसक्ने, तपाईँहरूले निर्णय गरेर गर्नुभएको छ भने मलाई केही भन्नु छैन, किनभने म छँदै थिएन। गर्नुभएछ भने गलत गर्नुभएछ, तर गलत गर्नु पनि अब मिलेन, भन्न मात्रै मिल्यो, वैधानिक रूपमा मिलेन। तर अब पनि यदि तपाईँहरूले हामीले कुन कुरामा कुरा गर्दै थियौँ अहिले?
3 गते भन्दा पछाडि नवीकरण रहेको रहेछ भने
यदि मानिलिनुहोस् अहिले नवीकरणको लागि यो ट्रेड युनियन अन्य ऐन र ट्रेड युनियन नियमावली ल्याउनु पर्ने के अपरिहार्यता भयो? किनभने संसद पनि बसिरहेको छैन, हो, श्रमिकहरू रोडमा बसिरहेछ, अहिले पत्र भए एक मिनट त्यो बसिरहेछ।
त्यसो भए
त्यस्तो अवस्थामा हामीलाई ऐन नियम चाहियो कि त्यो कामको सुरक्षा चाहियो, घाँस बाँस र कपास चाहियो? यसैले यो जाने हुँदैन, यो मन्त्रालयलाई हामी पठाउने हुँदैन।
तर
अन्तमा सुन्न, अन्तमा के हामीलाई भनियो भने उसले ट्रेड युनियन ऐन र ट्रेड युनियन नियमावलीको प्रक्रिया अगाडि बढाउनुहोस्, ठिक छ, चिठी लेखिदिउँ। चिठी के लेखौँ भने ट्रेड युनियन ऐन र नियमावलीको संशोधनको प्रक्रिया अगाडि बढाउनुको लागि समिति गठन गर्ने भनेर चिठी लेखिदिँदा आपत्ति छैन। तर हामीले जुन यहाँ ड्राफ्ट बनाएको मैले देखिरहेको छु त्यो ड्राफ्ट अनुसार गयो भने हामीलाई सहमति छैन भनेर गरिएको।
फागुन 3 गते पछाडि यदि ट्रेड युनियन कङ्ग्रेसको नवीकरणको पहल भएको रहेछ दबावका कारण, आर्थिक प्रेसरका कारण भने यहाँहरूले त्यो नवीकरण गर्न दिनुहुन्न, जेटिसिसीबाट स्वीकृत हुँदैन,
त्यसमा दुई मतको कुरा छैन, त्यसमा दुई मतको कुरै छैन। तर यहाँ के कुरा एउटा तपाईँलाई म जानकारी गराउँ कि यो कुरा नियमावलीमा उल्लेख गरेको रहेछ। नियम 9 मा के गरेको छ भने ट्रेड युनियन नियमावलीको नियम 9 मा के उल्लेख गरेको छ भने सङ्घ र आदि प्रतिष्ठानको यो प्रमाणपत्रको अवधि 2 वर्षको हुनेछ र सङ्घ र महासङ्घको अवधि 4 वर्षको हुनेछ र 4 वर्ष पुग्नुभन्दा 3 महिना अगावै नवीकरण सङ्घ वा महासङ्घको नवीकरण गराइसक्नुपर्नेछ। 4 वर्ष पुग्नुभन्दा 3 महिना अगावै नवीकरण गराइसक्नुपर्नेछ र सो अवधिमा गराएमा होइन त बाँकी 3 महिना त छ नि उसको, अनि 4 वर्ष पुग्नुभन्दा 3 महिना अगाडि नवीकरण गराउनु पर्ने, त्यो यो 3 महिना त बाँकी रह्यो।
स्वत खारेज हुनेछ भन्ने लेखेको छ।
त्यो यो 3 महिनामा 25% जरिवाना लिएर गर्न सकिन्छ। र तर जुन दिन प्रमाणपत्रको अवधि समाप्त हुन्छ त्यसको भोलिपल्टदेखि निवेदन दिन पाइँदैन,
त्यसो भए स्वत खारेज हुन्छ भन्ने उल्लेख छ।
त्यो स्वतः खारिज हुन्छ भन्ने प्रष्ट उल्लेख छ। तर अब यहाँ चलखेल भनौँ वा राजनीतिक दबाब भनौँ चाहे जे भनौँ, राज्यले यो हामीले ट्रेड युनियन ऐनको कुरा त संसदमा गर्छौँ, संसद बसिरहेको छैन। नियमावली बनाउने मन्त्री परिषद हो। यदि मन्त्री परिषदले नै ल्याएर दिइदिन्छ कि ल यो सबै पैसा यसलाई दिइदिएँ, देशै लुटाइदियोस् यसमा जस्तो भनिदियो नि, चाइनाको हाम्रो गाउँ लिलिया छ अनि अहिलेको मन्त्रीले भनिरहेछ होइन हाम्रो एक इन्च पनि जग्गा लिया छैन, इन्डियाको कुन हाम्रो कुन ठाउँ हाम्रो हजुर लिन्दुधोरा जो जबकि वास्तवमा हाम्रो हो, महाकाली नदीभन्दा पश्चिम उसको हो, त्यो हाम्रो हो।
लिम्पियाधुरा, लिम्पियाधुरा।
तर हाम्रै सरकारले राष्ट्रवादी भन्छ, हामी राष्ट्रवादी भन्छौँ भनिरहेछ, हामी राष्ट्रवादी, तर हाम्रै भूमि गइरहेछ, त्यो किताब प्रकाशन नगर है, त्यो नक्सावाला किताब त्यस्तो भन्दो रहेछ भने त्यो नगर्न सक्ने होइन, त्यो गरिदिन पनि सक्छ, त्यो ठुलो कुरो होइन। तर कानुन नै बनाइदियो भने के गर्ने?
अब यहाँ होइन कानुन, अब यहाँ कानुन अहिले मन्त्री परिषदबाट एउटा कार्यविधि बन्ला, श्रम ऐनको लागि नियमावली बन्छ, त्यो बाहेक जान ऐन बन्नको लागि संसदमा जानुपर्ने, संसद बसेको छैन।
नियमावली बनाउन सक्छ, संसदमा जानुपर्छ। ऐनमा त्यो कुरा उल्लेख छैन, नियममा उल्लेख छ,
अब अहिलेको यो विकराल परिस्थिति छ देशमा, विकराल परिस्थिति छ, श्रमिकहरू भोगोके मरेका छन्। यहाँले भनिसक्नु भएको छ श्रमिकहरू आत्महत्या गर्न अवस्थामा पुगिसकेका छन्, विदेशमा लाखौँ श्रमिकहरू बिजोको अवस्था छन्।
गरिरहेछ, अल्पत्र परिरहेछ
तर यो देशको सबभन्दा शीर्षस्थ दुईटा संस्था र त्यसको कोअर्डिनेसन गर्ने जेटियुसीसी समेतको अध्यक्ष रहेको संस्था नवीकरण आफ्नो स्वार्थ अनुकूल आफ्नो पद जोगाउनको लागि मात्रै दत्तचित्त छन् भन्ने कुरा अहिलेको जुन सिनेरियोले देखेको छ।
जेटियुसीसी।
अब यहाँ सदस्य भएको नाताले जेटियुसीसीले सिफारिस दियो भने ट्रेड युनियन कङ्ग्रेस नवीकरण हुन सक्छ, त्यो ल्याऊ भनेर मन्त्रालयले भनेको अवस्थामा यहाँले स्वीकृति दिनुहुन्छ कि हुन्न?
तपाईँ ढुक्क रहनुहोस्, जेटिसिसीको म मेम्बर छु। जेटिसिसीले कुनै पनि हालतमा नवीकरण यसलाई गरिदिनु भनेर स्वीकृति गरेर दिँदैन, त्यो कुरा तपाईँ लेखिराख्नुहोस्।
तपाईँ अल्पमतमा पर्न सक्नुहुन्छ नि, दुई तिहाईको सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा छ।
5/3 पनि एकजना भए पनि जेटिसिसीको विधानमा व्यवस्था छ। अनि हरेक कुरा सर्वसम्मतै हुनुपर्छ, अल्पमत बहुमत निर्णय हुँदैन।
एउटा कुरा भनौँ, यति कुराकानी गरिरहँदाखेरि लाखौँ नेपाली विदेशमा छन्, विदेशी श्रमिकहरूको आर्थिक सिप स्रोत साधनको क्षमता अभिवृद्धिका लागि विदेशी दात्री निकायले करोडौँ रुपियाँ खर्च गरेका छन् यो वा त्यो नाममा।
यसैले प्रश्न कुरा छ निश्चितै।
कहाँ जान्छ त्यो पैसा?
यो कुरा अब लाखौँ वास्तवमा आइरहेछ, नेपालमा नआउने होइन। तपाईँले राम्रो कुरा कोट्याउनु हो। वास्तवमा पहिला सुरु सुरुमा हामी ट्रेड युनियनमा काम गर्न लाग्दा फ्री ट्रेड युनियनको कन्सेप्ट थियो। पहिला ICFTU थियो, International Confederation of Free Trade Union भनेर अन्तर्राष्ट्रिय स्तरमा थियो। अब त्यो चेन्ज भयो, ITC भयो, अर्थात् जस्ट मोमेन्ट चेन्ज भयो। अब उसले के होइन, फ्री ट्रेड युनियन हुनु हुँदैन, पार्टीकै नजदिक हुनुपर्छ र पार्टीले उसलाई डेमोक्रेटिक रूपमा सघाउँछ कि सघाउँदैन। अब यहाँ पार्टी जस्तो म जिन्दगीभर कङ्ग्रेसी बसेँ, वास्तवमा अहिले पनि कङ्ग्रेसलाई नै भोट हाल्छु, तर अहिलेको अवस्थामा व्यक्ति देखेर भोट दिन्छु। यदि त्यस्तो कोही नाम रह्यो बरु भोट दिँदैनौँ कसैलाई, अवस्था त्यो छ, निश्चित छ त्यसमा। तर यहाँ अहिले के देखियो भने कङ्ग्रेस कि कम्युनिस्ट, अहिले अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग यदि आउँछ भने दुईटालाई मात्रै आउँछ, तेस्रो कसैलाई आउँदैन। र त्यसको लागि उहाँहरूको अलग तिनवटा ट्रेड युनियनको ITC नेक भने अनामनगरमा अफिस छ। त्यसैबाट वास्तवमा जेटिसिसी कसरी चलिरहेछ भने त्यहीँबाट हामी जसरी पनि एउटा दुईटा संस्थालाई, विदेशी संस्थालाई अलिकति यता पनि दिएन भनेर उनीहरूले रोक्छ भने जसरी पनि गरेर यता ल्याइएको हो। त्यो दुईटा संस्थाले मात्र अहिलेसम्म सहयोग गरेको हो, नत्र भने यो दुईटा अब उनीहरूले
कति आउँछ भन्दैन, दुईटा संस्थालाई नेपालमा कति करोड आउँछ वार्षिक श्रमिकका नाममा? श्रमिक त आखिर नेताहरूका दास रहेछन्,
निश्चित रूप छ करोडौँ आउँछ, यसमा दुई मतको कुरा छैन।
कहाँ जान्छ त्यो पनि थाहा छैन।
अब प्रशासनिक खर्चमा जान्छ, ट्रेनिङहरूमा जान्छ, त्यो घर भाडाहरूमा जान्छ, त्यो कुराहरूमा किन उनीहरूले पनि त्यस्तै किसिमले दिँदैन।
विदेश भ्रमणमा जाला।
पहिला नै प्रस्ताव यो गर्छ कि यो यो काम गरेर यो काम, त्यो शीर्षक देखाएर खर्च हुन्छ।
त्यसै विदेशीहरू पनि श्रमिकहरूको लागि होइनन् भनेर पुष्टि गर्ने ठाउँ भयो।
श्रमिकको लागि नै श्रमिकको पैसा हो त्यो। अब हामीले डाक्टरले हामीलाई अनि जाँच देला, प्रिस्क्रिप्सन लेखिदेला, हामीले औषधि ल्याउन सकेन भने औषधि ल्याइदेला, हामी पानी ल्याउन सकेन भने पानी पनि ल्याइदेला, मुखमा हाल्न सक्दैनौँ भने मुखमा पनि हालिदेला। तर हाम्रो बदलामा त निल दिँदैन नि त। निल्ने त काम रोगीको न हो, जसले हामीलाई सहयोग गर्छ निल्ने काम त गर्नुपर्ने काम त हाम्रो हो नि। हामी कति गरिरहेछौँ त्यो कुरा।
विदेशमा कोरोनाका कारण विदेशमा लाखौँ श्रमिकहरू अलपत्र छन्। अब यहाँले व्यक्तिगत रूपमा अथवा यहाँको नेपाल समावेशी ट्रेड युनियन महासङ्घको तर्फबाट भन्ने हो भने विदेशी दात्री निकायहरूको भर नपरिकन ती विदेशमा रहेका रगत पसिना चुहाइरहेका नेपालीहरूलाई उनीहरूको सुरक्षाका लागि, उनीहरूलाई उद्धार गर्नको लागि के गर्नु पर्थ्यो यहाँहरूको सङ्घले अथवा चाहिँ जेटियुसीसीले अथवा चाहिँ सत्ता साझेदारमा रमाएका ट्रेड युनियनहरूले?
वास्तवमा गर्नु के पर्थ्यो भने एक त अनि दुई तिनवटा ट्रेड, दुईवटा कम से दुई तिनवटा ट्रेड युनियनको इन्टरनेसनली पनि आबद्ध छ, त्यहाँ पनि श्रमिक छ र हाम्रो एम्बेसीहरू पनि छ, त्यहाँ हाम्रो साथीहरू कस्तो अल्पत्र परेको छ, त्यसलाई हामी कसरी ल्याउ, घाँस बाँस त्यो व्यवस्था पनि यहाँ त्यहाँ कसरी गर्न सकिन्छ त्यो पनि गर्नु पर्थ्यो। र अस्ति अलिकति लास्टमा पनि आएर जुन मन्त्रीले गर्नुभयो, हामीले हाम्रो बैठकपछि गर्नुभयो, त्यो 4 अरब रुपियाँ जुन 6 अरब रुपियाँ जुन रहेछ, ठिक छ, प्लेनकै खर्च दिनु पर्यो भने त्यही पैसाबाट दिएर मगाउनुहोस्, त्यो अलिकति प्रभावकारी रूपमा सुरुमै चाल्नु पर्थ्यो। तर यहाँ त के गर्यो भने सरकारले त्यो हामी रोग ल्याउन सक्दैनौँ, हामीले श्रमिकहरू विदेशमा भयो भने रोगीहरूलाई रोग किन ल्याउने, जो जहीँ छ त्यहीँ मरोस्, त्यस्तो सरकारको अलि सोच देखियो। र हाम्रो पनि के रह्यो भने हामी अलिकति प्रेसर गर्न सकेनौँ, अवस्था त्यही भयो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तर अहिले पनि छ, मानिलिनु न, अहिले पनि अब आधिकारिक रूपमा ट्रेड युनियन कङ्ग्रेसको कुरा हो भने त्यसको बारेमा आधिकारिक रूपमा हामी थाहा पाउनुपर्छ। अनि यो वास्तवमा भन्यो भने ट्रेड युनियन समाप्त होस् भन्ने पक्षमा छैनौँ, कहिले पनि हुनु पनि हुँदैन, किनभने आइएलओको कन्भेन्सनको रिकमेन्डेसन र ह्युमन राइटहरू राइट टु एसोसिएसनको दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार। यसैले ट्रेड युनियन समाप्त होस् भन्ने हामी चाहँदैनौँ, हो निश्चितै छ, उसको प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू पुरा गरेर हामीले हेर्नुपर्ने हुन्छ। अब राज्यले कानुन नै बनाइदियो, ल यस्तो गरिदिए भनेपछि त कुनै कुरै भएन। तर यदि अहिलेसम्मको जुन कानुन छ त्यो हामीले पेसेन्स राखेरै ट्रेड युनियन कङ्ग्रेस वा कुनै ट्रेड युनियन खारिज होस् वा जाओस् भन्ने पक्षमा हामी हुँदैन, तर ऐन नियमको पनि पालना गर्नुपर्छ भने हामी त्यही चाहन्छौँ। यही अहिलेसम्म यहाँले यस्तो समसामयिक विषयको कुरा उठाएको धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।